हेलो, नमस्कार सबैजनालाई। हेराइ नेप्सेको युट्युब च्यानलमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। आज पनि तपाईँहरूको लागि एनालिसिस भिडियो लिएर आएको छौँ नेप्सेको। तपाईँहरूले हेरेर केही कुरा सिक्नुहुन्छ र तपाईँहरूलाई केही कुरा हेल्पफुल हुन्छ भन्ने आशा गर्दै भिडियोलाई सुरु गरौँ। Let's get started. अब अस्तिको भिडियोमा जस्तै योपालि पनि मार्केटले यो ठाउँबाट रियाक्ट गरेको छ र हाम्रो मेजर भोल्युम भनेको यो ठाउँमा छ है, यो ठाउँमा हो होइन। किनभने मार्केटले यो ठाउँमा चाहिँ के भन्छ आफ्नो त्यो करेक्सन मात्रै गरेको हो, तर मार्केटको मेन प्ले गर्ने ठाउँ भनेको यो भोल्युम हो होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको बडीमा होइन कत्रो भोल्युम छ होइन। त्योमा चाहिँ मार्केट फर्स्ट टाइम यहाँ आएर खेलेको थियो अनि फेरि एउटा न्यू हाई क्रिएट गर्न नसकिकन इन्टरमिडिएट हाईबाटै फेरि बाउन्स ब्याक भएर यो ठाउँमा आएर अहिले खेलेको छ मार्केट होइन। अब हामीलाई विकलीमा चाहिँ राम्रो क्लोजिङ दिएको छ, किनभने तलको लागि विक बनाएको छ होइन। हाम्रो यो लिक्विडिटीलाई पनि यसले स्विप गरेको छैन र यहाँ विक बनाएको छ। अनि त्यसपछि मार्केटले यही बक्साभित्र गएर चाहिँ क्लोजिङ लिएको छ। अब होपफुल्ली होइन, अब के हुन्छ थाहा छैन, तर नेक्स्ट विक चाहिँ यहाँबाट कन्टिन्यू राइज हुन थाल्छ जस्तो लाग्छ। किनभने अब हाम्रो मन्थको चाहिँ आज 12 भनेपछि अलमोस्ट 15 सुरु हुन्छ होइन। फर्स्टको 15 दिन चाहिँ अब सकिन्छ मन्थलीको। त्यसपछि मन्थलीको हाम्रो करेक्सन सकिसकेपछि अब यसको के भन्छ पुस गर्ने टाइम आउँछ होइन। सो अब यो एक्ज्याक्टली हुन्छ नि माथि नै जाने हो भने चाहिँ अब अर्को मन्थ अर्को विकबाट चाहिँ कन्टिन्यू यो हाईलाई चाहिँ ब्रेक गर्ने गरेर जाने ट्राई गर्छ यसले होइन। होइन भने चाहिँ यो यहीँबाट कन्टिन्युसन तलतिर झर्छ, त्यसमा केहीले रोक्न मिल्दैन र यो मार्केटको प्ले आउट चाहिँ त्यो तरिकाले अब कन्टिन्युसन हुन्छ होइन। अबको करेक्सन सकिएको भने, किनभने यसले आफ्नो करेक्सनहरू सबै सकाइसकेको छ यो ठाउँमा होइन। अब एउटा करेक्सन भनेको तपाईँको यो ग्याप अप खुलेको ठाउँ छ नि, यो जुन विकलीमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो ग्याप अप खुलेको ठाउँ, यो चाहिँ मैले किन रिकमेन्ड गरेको होइन भन्दाखेरि मार्केटले यहाँ छ एउटा अर्डर ब्लक छ, यो अर्डर ब्लकलाई नि एकचोटि यो लो ब्रेक गरेर यो अर्डर ब्लकसँग सम्म प्ले आउट गरेर फेरि बुलिस भयो भने त्यो छुट्टै कुरा हो होइन। त्यो भयो भने चाहिँ हाम्रो फेरि अर्कै मार्केटले अर्कै के भन्छ प्ले आउट गर्छ। किनभने हामीले यसको मुभ सँगसँगै हामीले मन्थली र 3 मन्थको साइकल पनि हेर्नुपर्छ ठुलो टाइम फ्रेमको होइन। अनि त्यसमा चाहिँ तपाईँको मार्केटले अब कस्तो क्लोजिङहरू दिँदै आइरहेको छ होइन, कतातिर बेरिसतिर सिफ्ट भएको छ या बुलिसतिरै छ मार्केट भन्ने कुरा पनि हुन्छ नि त। सो मार्केटले यो ठाउँमा आएर गर्यो भने त्यसमा अचम्म मान्नुपर्ने केही छैन, तर म चाहिँ यसलाई रिकमेन्ड गर्दिनँ। किनभने यो बेरिस क्यान्डलमा जुन ग्याप अप खुलेको छ यो ठाउँभित्रको करेक्सनहरू चाहिँ यो क्यान्डलले फिल गरिसकेको छ अलरेडी होइन। मैले चाहिँ त्यही भएर यो ठाउँले चाहिँ अलिकति त्यति इम्पोर्टेन्ट दिएन मैले होइन। तर एकचोटि मात्रै होइन, दुई तिनचोटि नै आएर करेक्सन चाहिँ गर्छ मार्केटले होइन। त्यो ठाउँमा आइसकेपछि एकचोटि के अरे रेस्पेक्ट गर्ने पनि हुन्छ, तर यो ठाउँमा चाहिँ यो क्यान्डलले अलरेडी आफ्नो करेक्सन चाहिँ फुलफिल गरिसकेको जस्तो मलाई लाग्छ। सो त्यही भएर मैले त्यो ठाउँलाई चाहिँ अलिकति इम्पोर्टेन्स दिएँ। तर त्यहाँ आएर फर्क्यो भने पनि तपाईँहरूले अचम्म मान्नु पर्दैन। तर त्यति बेलासम्म मार्केटको सेन्टिमेन्ट कतातिर ढल्किसकेको हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले नजरअन्दाज चाहिँ गर्नु हुँदैन, त्यसलाई पनि तपाईँहरूले अलिकति ख्याल गर्नुपर्छ है त। ल आजको मेन कुरा चाहिँ यहाँ के छ भन्दाखेरि हाम्रो सानो टाइम फ्रेममा हेर्दाखेरि 1 आवरमा छौँ। 1 आवरमा चाहिँ यो हाम्रो मेजर भोल्युम भनेको यो ठाउँ हो होइन। यो ठाउँमा पहिला पनि प्ले आउट भइसकेको मार्केट हो, यो पालि पनि प्ले आउट भएको छ। अनि विकलीमा डेलीमा चाहिँ यो ठाउँमै आएर क्लोजिङ चाहिँ यही ठाउँमा बसेको छ। किनभने मार्केटको यो करेक्सन गर्ने ठाउँ हो र यो चाहिँ एउटा आफ्नो तलको करेक्सनलाई चाहिँ यसले करेक्ट गरेर अनि फेरि मार्केट फर्केको होइन। अब यहाँ अर्को कुरा के छ भन्दाखेरि सानो टाइम फ्रेममा हेर्ने हो भने मेजर भोल्युम चाहिँ यहाँ छ फेरि यसको होइन। यो भोल्युम छ नि, यो ठाउँमा चाहिँ तपाईँको मेजर भोल्युम छ हाम्रो यहाँ माथि जानको लागि होइन। सो त्यही भएर मार्केटले यो ठाउँमा प्ले आउट पनि गरिरहेको छ। अब यो ठाउँमा मार्केटले अड्केको पनि छ होइन, 1 2 3 यो 3-4 चोटि स्पाइक पनि हानेको छ आवरलीको होइन, तर मार्केटले फेरि माथि पुस गर्न खोजेको छ होइन। यो ठाउँमा चाहिँ अलिकति करेक्सन गर्न आएको जस्तो लाग्छ मलाई होइन। अब यो ठाउँबाट बाई भयो हुनुपर्छ मार्केट अर्को विक चाहिँ। अब ग्याप अप खुल्ला होइन, ग्याप अप खुल्ला कसरी आउला, तर यहाँबाट जम्प हान्नुपर्छ मार्केटले। अनि यो ठाउँमा कस्तो रियाक्ट गर्छ होइन, यो ठाउँमा फेरि एकचोटि खेल्ला आयो भने, इफ माथि आयो भने, होइन भने यहाँबाट कन्टिन्यू फेरि ग्याप डाउन खुलेर होइन, यो लो नै ब्रेक गरेर ग्याप डाउन खुलेर कन्टिन्यू हुन थाल्यो भने चाहिँ त्यो अलिकति राम्रो हुँदैन। त्यो भयो भने अब लोहरूलाई चाहिँ टार्गेट गर्छ त्यसले होइन, यहाँको लो, यो लो, त्यो लो सबैलाई टार्गेट गर्छ। भन्नुको मतलब अब यो मन्थमै मार्केटले यो ठाउँमा आएर करेक्सन गरेर होइन, यो आफ्नो यो लिक्विडिटी फर्स्ट टाइम उडाउँछ यो मार्केटले। यो लिक्विडिटी उडायो भने यो लिक्विडिटी उडाएर अब मार्केट फेरि माथितिर गयो भने पनि त्यो छुट्टै कुरा हो, किनभने मार्केटले अझै 15 दिन छ आफ्नो के अरे क्यान्डल क्लोजिङ दिनको लागि। सो यो तलसम्म आयो भने यसले फेरि मन्थली लो ब्रेक गर्छ, त्यो भएर अलिकति रिस्की छ यहाँ आइसकेपछि बाई हान्न पनि। सो त्यो नहोला भन्न सकिन्न। यो ठाउँमा अब ऱ्यापिडली 1-2 दिनमा झरेर यहीँबाट कन्टिन्यू फेरि ऱ्यापिडली बढ्यो भने चाहिँ त्यो छुट्टै कुरा हो, होइन भने चाहिँ मार्केट यहीँबाट बढ्नुपर्छ होइन, यही ठाउँबाट अब पुस गर्नुपर्छ मार्केटले। अनि यो ठाउँमा कस्तो रियाक्ट गर्छ त्यो हेर्न बाँकी नै छ। एकचोटि यो ठाउँमा अड्किन्छ होला मार्केट, किनभने यहाँ धेरै कम्प्लिकेटेड ठाउँ छ होइन, सेलिङ प्रेसर भएको, ग्याप डाउन भएको ठाउँहरू। यसलाई चाहिँ इग्नोर गर्यो भने यसले अभियसली यो दुई डबल इक्वल हाईलाई चाहिँ स्योर हान्छ, यो हाईलाई चाहिँ ब्रेक गर्छ होइन हो। अनि हाम्रो यो ठाउँमा पुगिसकेपछि अब कस्तो क्लोजिङ आउँछ, क्लोजिङ चाहिँ योभन्दा माथि आउनु पऱ्यो हामी बुलिस जानुको लागि होइन। मन्थलीमा त्यो 15 दिनको प्ले आउट कस्तो हुन्छ let's see. तर यो ठाउँमा चाहिँ अहिले मार्केट यहाँ खेल्नुको रिजन चाहिँ यो ठाउँमा ह्युज भोल्युम छ, तपाईँहरू देख्न सक्नुहुन्छ 1 आवरको क्यान्डल कत्रो बिग क्यान्डल छ होइन। यो क्यान्डलमा कति भोल्युम छ भन्ने कुरा तपाईँहरूले अब मैले चाहिँ बुझ्छु, अब तपाईँहरूले कसरी बुझ्नुहुन्छ I don't know होइन। सो जस छ यो क्यान्डलमा। अनि अब यो प्ले आउट पनि गऱ्यो यो ठाउँको। अब मार्केटले यहीँबाट कन्टिन्युसन लिनुपर्छ र यो हाईलाई टार्गेट गर्नुपर्छ अबको 15 दिनमा। सो मार्केट यहाँबाट झर्नु भएन होइन, यो झऱ्यो भने हाम्रो लागि अलिकति गाह्रो हुन्छ, समस्या दिन्छ। सो अब यहाँ चाहिँ कस्तो पनि छ देखियो भन्दाखेरि मैले यहाँ पहिल्यै अलरेडी एउटा ट्रेन्ड लाइन खिचेर राखेको थिएँ यो दुइटा लोलाई लिएर होइन। यो मार्केटले पनि यो लास्ट पुस छ नि यसको, यो पुसले पनि ठ्याक्कै देख्न सक्नुहुन्छ तपाईँहरू, यो ट्रेन्ड लाइनमा टक्क किस गरेर फेरि रिभर्स भएको छ मार्केट। अब let's see यहाँबाट कस्तो अब प्ले आउट गर्छ मार्केटले होइन, यहाँबाट कस्तो प्ले आउट गर्छ। अब हाम्रो टार्गेट भनेको यो इक्वल हाई हो, यो इक्वल हाई नै हो फर्स्ट टार्गेट भनेको। अनि सेकेन्ड टार्गेट भनेको यो हाई हो। अब यो ठाउँमा चाहिँ ह्युज रिजेक्सन खाने चान्सेस हाई छ, तर मार्केटले अब कस्तो खेल्छ त्यो थाहा छैन, हेर्न बाँकी छ होइन। र त्यही हो आजको लागि, अब धेरै लामो भएन होइन भिडियो, अब त्यस्तो भन्नु कुरा केही छैन, सेम कुरा हो। अब मार्केटले यो ठाउँमा अब यहाँबाट चाहिँ अब आउने विकमा बुलिस कन्टिन्युसन चाहिँ दिनु पर्यो। अनि यो हाईलाई एकचोटि ब्रेक गरिसकेपछि कस्तो अब चेन्ज अफ क्यारेक्टर भयो भने यहाँबाट कन्टिन्युसन एकचोटि यो ठाउँमा आइसकेपछि रिभर्स होला हल्का, अनि यहाँबाट एउटा अर्डर लिएर कन्टिन्युसन हेर्न सक्छौँ। होइन भने यो लो उडाएर मार्केट तलतिर ग्याप डाउन झर्न थाल्यो भने चाहिँ अब यो तलको लिक्विडिटी चाहिँ एकचोटि यसले स्विप गर्नै खोजेको रहेछ भन्ने चाहिँ बुझ्ने जस्तो देखिन्छ होइन। सो मार्केट चाहिँ अब फर्किने फर्किने जस्तै लाग्छ, अब त्यहाँबाट फर्किन पर्ने हो मार्केट। म चाहिँ फुल्ली यहाँबाट बुलिसमै छु होइन यो ठाउँसम्मको लागि।
धेरै टाढासम्म होइन, तर यो ठाउँसम्म, यो इक्वल हाईसम्मको लागि बुलिसै छु। तर मार्केटले अब तलतिर गऱ्यो भने पनि त्यसमा अब के भन्ने, मार्केटको सेन्टिमेन्ट अब त्यस्तै छ, करेक्सन पिरियडमा छ, बुलिस जान पनि सक्छ, बेरिस जान पनि सक्छ। हामी एकदम लास्ट बाइङ जोनमा छौँ। अब यो लास्ट बाइङ जोनमै मार्केट खेलिरहेछ कि फेरि अब तपाईँलाई भन्नै सकिन्न। अब यो लास्ट बाइङ जोनमा यहाँदेखि बाई भने मैले यो ठाउँदेखि बाई भने अब यहाँबाट बाई त भयो नि, यति त बाई भयो, अब के गर्नु, फेरि यहीँ आएर बसिरहेको छु। अब यहीँबाट उठ्यो भने उठ्यो, होइन भने यहाँबाट सुत्यो भने त अब के भन्ने, अब त्यो त अब बेरिसै जान्छ त्यस्तो हिसाबले जान थाल्यो भने। सो अहिलेको लागि मार्केट अब नेक्स्ट विक यहाँबाट बुलिस कन्टिन्युसन आउनुपर्छ। अनि यो ग्याप डाउन खुलेको ठाउँहरूलाई चाहिँ अर्डर ब्लक ए ग्याप डाउन खुलेको ठाउँलाई एकचोटि रेस्पेक्ट गर्ला, अनि त्यो पछि फेरि कन्टिन्युसन यो आएको लागि बुलिस मोमेन्टम क्रिएट होला होइन। सो तपाईँहरू कस्तो गर्दै हुनुहुन्छ होइन, अब hope you guys doing well होइन। राम्रोसँग ट्रेड गरौँ अनि आफूले पनि अब सिक्ने कोसिस गरौँ, आफ्नो पन बनाउने कोसिस गरौँ। सबै कुरा अर्काको कपी गरेर हुँदैन होइन, आफ्नो बनाउनुपर्छ। अनि त्यो भयो भने तपाईँलाई सम्झिन सजिलो हुन्छ सधैँको लागि। So keep learning, stay safe. आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेटौँला। बाई।